जुन गोर्खाको पनि छ होइन, जुन तपाईँले I think त्यसमा धेरै नै वर्क गर्नुभएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ? इन अ सेन्स that त्यतिखेर पनि अब लिसन टु अर्को एउटा पडकास्ट तपाईँको थियो, जुनमा चाहिँ त्यतिखेर पनि अब बाध्यताले नै गएको थुप्रैजना होइन, अपर्च्युनिटिज नपाएर हो। And then like there is this history of like women migrating पनि होइन, त्यो होल जुन टाइम छ त्यो बेलादेखि माइग्रेसन बढ्या हो कि उस्तै हो कि नयाँ ठाउँमा एउटा ठाउँबाट उसको सट्टा अर्को ठाउँतिर माइग्रेट गर्नु बेसी थाल्यो हो?
सो पहिला गोर्खा माइग्रेसनबाट स्टार्ट गरौँ। सो एउटा अघि मैले भने जस्तै यो रन्जित सिंह भन्ने पन्जाबी रुलरकोमा चाहिँ ब्रिटिसहरूकोमा जानुभन्दा पहिल्यैदेखि माइग्रेट गरिरहेको थिए नेपालीहरू। सो नेपालबाट अरूको सेनामा गएर जोइन हुनु it was not a new thing. त्यो चाहिँ नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि विदेशमा पनि मर्सनरी भएर अरूको सेनामा जोइन गर्ने र त्यहाँ युद्ध लडे बापत पैसा आउने, त्यो चाहिँ त्यो ट्रेन्ड नै अन्त पनि भइरहेको कुरा हो। नेपालमा पनि त्यस्तो चाहिँ हुन्थ्यो, जसले वार गर्थे उनीहरू चाहिँ त्यसरी जोइन गर्थे। तर जब ब्रिटिसहरू आए, ब्रिटिसहरू आउँदाखेरि चाहिँ दुई तिनवटा कुरा भयो। जस्तो नेपालको जुन क्षेत्र थियो त्यो पोलिटिकल बाउन्ड्री, त्यो चाहिँ अहिलेको काङ्गडा साइड, गढवाल साइडतिर पनि थियो। त्यहाँनिर नेपालीहरू पुग्दाखेरि, नेपाली रुलरहरू पुग्दाखेरि चाहिँ सबैजना नेपाली स्टेटसँग खुसी थिएनन् होइन। उनीहरूलाई सोच्नु न, अब जस्तो आफू बसिरहेछ, एउटा सर्टेन राजा छ, अल अफ अ सडन अर्को एउटा देशको राजाले आएर त अब हाम्रो अधीनमा छस् भनेर भन्दाखेरि त सबैजना खुसी त हुँदैन। सो त्यहाँनिर जब ब्रिटिसले हायर गरे गोर्खा बटालियन, श्रीमुर बटालियनहरू रेज भयो, त्यो बेलामा चाहिँ तिन चारवटा क्याटेगोरी अफ इन्डिभिजुअल्स थिए। एउटा चाहिँ ब्रिटिसहरूसँग लड्दाखेरिका जो प्रिजनर अफ वार थिए, युद्धबन्दीहरू, उसलाई ब्रिटिसले रिक्रुट गरे। यो चाहिँ नेपाली साइडका युद्धबन्दीहरू थिए। त्यसपछि कतिजना चाहिँ नेपाली साइडबाट लडाइँ लड्दै थिए, ब्रिटिससँग लडाइँ लड्दा लड्दै उनीहरू एउटा पोइन्टमा पुगेपछि हारे र के गर्ने त अब मलाई मार भन्नुभन्दा बरु म तिम्रो सेनामा आबद्ध हुन्छु भनेर त्यो डिजर्टर्सहरू जस्तो। र अरू चाहिँ विलिङली नै यो नेपाली स्टेटसँग चाहिँ म फाइट गर्छु ब्रिटिस बटालियनमा गएर भनेर त्यसरी श्रीमुर बटालियनमा जोइन गरेका नेपालीहरू थिए। अब त्यो नेपालीको डेफिनेसनमा चाहिँ we link people from अहिलेको नेपालको पोलिटिकल बाउन्ड्रीदेखि लिएर कुमाउँ गढवालीहरू पनि त्यसरी जोइन भएको थिए। त्यहाँनिरबाट चाहिँ ब्रिटिस गोर्खाले चारवटा बटालियन रेज गर्यो र त्यसपछि त्यो बटालियनलाई चाहिँ बिस्तारै ग्रो हुँदै गयो र सेकेन्ड वर्ल्ड वारसम्म आइपुग्दाखेरि त्यस्तो 10वटा बटालियन थियो होइन। सो त्यो चाहिँ ब्रिटिस गोर्खाको हिस्ट्री भयो। त्यसमा फेरि there is so many layers to it, मैले त्यसलाई एकदम छोटोमा भन्दाखेरि चाहिँ त्यस्तो भयो। तर नेपाली माइग्रेसन चाहिँ मैले अघि भने जस्तो पनि र यो ब्रिटिस गोर्खाको कुरामा हेर्दाखेरि पनि it's mostly male migration मात्रै, केटाहरूको मात्रै, पुरुषहरूको मात्रै। यसमा women side of the story, महिलाको स्टोरी चाहिँ अलिक कम फिचर्ड हुन्छ। प्रोपोर्सनली न्युमेरिकली चाहिँ महिलाहरू कम हुने भएर पनि हो स्टोरी कम फोकस्ड हुने। तर धेरै जस्तो चाहिँ मेल माइग्रेसन चाहिँ मेल फेनोमेना हो भन्ने अन्डरस्ट्यान्डिङ भएर पनि हो। तर हुन चाहिँ के पनि भयो भने वुमेन पनि they on the move, केटाहरू मात्रै मुभ गर्दैनन्, केटीहरू पनि महिलाहरू पनि मजाले मुभ गर्छन्। र त्यसको खोज्दै गयो भने चाहिँ there are many documented cases of migration जुन भेटिन्छ। मैले अहिलेसम्म भेटेको फिमेल माइग्रेसनको केस चाहिँ जस्तो नेपालको टेरिटरीबाट म्यानमारहरूतिर, आसामहरूतिर माइन्समा काम गर्न जाने फ्यामिलीहरूमा केटाहरू पनि गए, उनीहरूको परिवारहरू पनि गए, त्यसमा केटीहरू पनि गए। सो त्यो चाहिँ 200 इयर्स ब्याकको पनि छ डकुमेन्टेड हिस्ट्री। अब यसमा वारमा जो एज सोल्जर गए त्यसको चाहिँ मैले अर्लिएस्ट डकुमेन्टेड भेटेको एउटा चाहिँ अब नेपालीहरू जो ब्रिटिसहरूसँग लडाइँ गर्न गए त्यो बेलामा महिलाहरू पनि थिए होइन, तर ब्रिटिसहरूले चाहिँ केटाहरूलाई मात्रै हायर गर्ने भएर केटाहरू मात्रै हायर भए। तर हामीले हिस्ट्री पढ्ने बेलामा चाहिँ महिलाले पनि युद्ध गरे ब्रिटिसहरूसँग भनेर पढ्थ्यौँ, त्यो चाहिँ स्टिल अनएक्सप्लोर्ड।
अर्लियर डकुमेन्टेड भेटेको चाहिँ मैले 1839 एडीमा चाहिँ अफगानिस्तानमा एउटा गोर्खा बटालियन थियो। त्यो चाहिँ ब्रिटिसको एलाई अफगानी रुलर, मैले अहिले नाम ठ्याक्कै बिर्सेँ, तर उहाँको बडीगार्डको रूपमा गोर्खा बटालियन पठाएको र त्यसमा चाहिँ फ्यामिलीहरू पनि गएको थिए, श्रीमतीहरू, बालबच्चाहरू। त्यसमा चाहिँ 1939मा एउटा विद्रोह भयो र गोर्खाहरूलाई चाहिँ त्यहाँको त्योभन्दा अगाडिको किङले त्यो बेलाको सुल्तानलाई र उसको बडीगार्डको होल त्यो आर्मीलाई नै अट्याक गर्यो। त्यो बेलामा चाहिँ एकजना नेपाली ओरिजिनको केटी वा नेपाली केटी चाहिँ स्वोर्ड लिएर गइरहेको थियो भनेर विलियम डालरिम्पलले आफ्नो किताबमा लेखेको चाहिँ 1839को भेट्टा छु मैले। सो भन्न खोजेको यत्रो न्यारेटिभ बिल्ड गरेको चाहिँ किनभने Nepali women were also migrating since history. त्यो चाहिँ डकुमेन्टेड हुँदैन, गफ हुँदैन, that's a different part of story, तर they were and are on the move, यति भनेर रोकेँ अहिलेलाई।
सो वुमेन माइग्रेसनकै कुरामा पनि is it like जुन माइग्रेसन भइरहेको छ, is it like initiated by वुमेनहरू पनि छन् कि I mean like let's चाहिँ अब एउटा हिसाबले त the husband goes to a war, let's चाहिँ वारमा गयो या आर्मीमा गयो या काम गर्नलाई गयो, अनि ऊ सँगसँगै होल फ्यामिलीलाई लिएर जान खोज्छ आइडियली, होइन?
बुझेन।
अनि सो त्यो केसमा चाहिँ बच्चाहरू पनि माइग्रेट गर्छन् होला, वाइफ पनि माइग्रेट गर्छन् होला, इभेन्चुली सकिन्छ भने पेरेन्ट्स पनि माइग्रेट गर्छन् होला। अर्को केसमा भनेको चाहिँ लाइक त्यो माइग्रेसनको इनिसिएसन चाहिँ कहाँ, कसले, I mean like जुन वुमेन माइग्रेसन भनेर भन्नुभयो, is it like मेलसँग माइग्रेट गरेको हो कि like women are also migrating in search of opportunities?
Both ways होइन। अब जस्तो यहाँनिर मेलसँग माइग्रेट गरेको कुरा मोर हाइलाइट चाहिँ किन हुन्छ भने त्यो क्वान्टिटेटिभली चाहिँ नम्बरको हिसाबमा चाहिँ त्यो एकदमै धेरै हुन्छ, त्यो भएर त्यस्तो बढी देखिन्छ। तर थुप्रै यस्तो केसेस छ, जस्तो फर इक्जाम्पल 1938मा शोभा कुमारी छेत्री भन्ने एकजना मिडवाइफ, नेपालीमा धाइआमा भने जस्तो मेडिकल नर्स हुनुहुन्थ्यो। उहाँले चाहिँ ब्रिटिस गोर्खा, त्यो बेलामा ब्रिटिस इन्डियन गोर्खा जोइन गर्नुभयो सिक्किममा होइन मेघालयमा। त्यसपछि उहाँ माइग्रेट गर्दै हङकङ जानुभयो, सिङ्गापुर जानुभयो, मलेसिया जानुभयो। So it's not following her husband. तर फेरि धेरैवटा चाहिँ तपाईँले भने जस्तै वार वा मिलिटरी माइग्रेसन नेपालको केसमा एकदम धेरै चर्चा हुने ब्रिटिस गोर्खाको चाहिँ पल्टन घरमा जब ब्रिटिसहरूले राख्न थाल्यो ब्रिटिस इन्डियन आर्मी हुँदैखेरि, त्यो बेलामा चाहिँ परिवारसहित जाने भएको भएर श्रीमानसँग जाने ट्रेन्ड बढी हो। तर शोभा कुमारी छेत्री जस्ता थुप्रै महिलाहरू छन् जसले इन्डिपेन्डेन्टली एज नर्स वा as professional they were migrating इन्डियाबाट हङकङ, सिङ्गापुर, मलेसिया लगायतका देशहरूमा। त्यो चाहिँ it is increase profoundly in recent times होइन।
Okay, A okay,
अहिले अब जस्तो फरेन इम्प्लोइमेन्टमा जाने महिलाहरू पनि थुप्रै हुनुहुन्छ र ब्रिटिस आर्मीकै केसमा कुरा गर्ने हो भने ब्रिटिस आर्मी जोइन गर्ने महिलाहरू पनि हुनुहुन्छ। यो चाहिँ मैले फेरि डिस्क्लेमर, ब्रिटिस गोर्खाज होइन, ब्रिटिस आर्मी जुन छ युकेमा, त्यहाँ जोइन गर्ने महिलाहरू मोस्टली ब्रिटिस गोर्खाको छोरीहरू जो युकेमा बस्नुहुन्छ उहाँहरूले पनि ब्रिटिस आर्मी जोइन गरिराख्नु भएको छ।
right.
सो त्यो केसेस पनि, त्यो नम्बर्स पनि क्वाइट सिग्निफिकेन्ट छ।
सो जस्तै ब्रिटिस गोर्खाको लागि माइग्रेसनको हिस्ट्री चाहिँ के छ, कहिलेदेखि हुन थाल्यो यो बेसी?
सो त्यो अघि मैले भनेको त्यो श्रीमोर बटालियन रेज भएको चाहिँ त्यो ब्रिटिस आर्मीवाला भयो, ब्रिटिस इन्डियन आर्मीमा।
ए, इनिसिएसनबाट कुरा गरौँ।
त्यो चाहिँ 1815मा जब नेपाल, सरी म यो फेरि भन्छु ल, सो जब 1815मा एङ्ग्लो नेपाल वार चलिरहेको थियो त्यो बेला चाहिँ सिमोर बटालियन रेज भयो। त्यो बेलामा ब्रिटिस इन्डियन आर्मीमा नेपालीहरू जोइन गर्न थाल्यो हो। त्यहाँनिरबाट चाहिँ हिस्ट्री स्टार्ट भयो नेपालीहरू ब्रिटिस आर्मीमा जाने। त्यो चाहिँ 1947सम्म ब्रिटिस इन्डियन आर्मी थियो। 1947मा त्यसलाई इन्डियन आर्मीले सर्टन बटालियन लियो र ब्रिटिस आर्मीले सर्टन बटालियन लियो। अनि so they still doing it.
कोही ब्रिटिस आर्मी भएर गइरहेछन्, कोही इन्डियन आर्मी भएर गइरहेछन्, कोही सिङ्गापुर पुलिस भएर गइरहेछन्। अहिले त अब फ्रेन्च लिजनमा पनि गइरहेछन्, रसियन आर्मीमा पनि गइरहेछन्। सो त्यो मोबिलिटी चाहिँ एकदम धेरै छ। तर स्टार्ट चाहिँ 1815मा भयो भने आजभन्दा 209 वर्ष अगाडि।